सेवारो दिदी, नमस्कार।
सेवारो नमस्कार।
आज यहाँ श्रमदाताहरूलाई खाजा खुवाउनु आउनुभएछ है?
सारा राई हङकङ।
सारा राई हङकङमा। ए, तपाईँ कोअर्डिनेट है?
कोअर्डिनेट म।
हजुर। ए, सारा राई हङकङबाट खुवाउनु भयो।
उहाँको के?
ए, सारादा।
हामीले संरचना बनाउँदा कुनै बेला तल केही चोट लागेर थोरै प्रेसर, पानीको प्रेसर नहुँदा थोरै चोट लागेको हुनसक्छ अथवा पानीको प्रेसरले मात्रै पनि फुट्न सकेको हुन्छ क्या सर। अब ठ्याक्कै त पाइप पुरानो पनि भइसक्यो सर। यो जुन पाइप छ यहाँ गएको धेरै, अब हामी जन्मभन्दा अगाडिको पाइप होला सायद। त्यो पाइप चलिएको धेरै कारण हुन्छ र यो नयाँ पाइप पुरानो भएर अथवा अगाडि केही चोटपटक लागेको हुनसक्छ पाइपमा, त्यसले गर्दा अथवा पानीको प्रेसरले, त्यो तिनवटा कारण एउटा कारण हुनुपर्छ सर। अब हेरौँ के भएको छ, खनिसके पछाडि थाहा हुन्छ सर।
खनिसके।
तर यस्तो हेर्दा त्यत्रो ठुलो चाहिँ गएको छैन, पाइपै पुरै ब्लास्ट चाहिँ भएको होइन, सानो केहीबाट चाहिँ गएको हुनुपर्छ कि ग्यासको।
चाहिँ कति गहिराइमा छ जस्तो लाग्छ म्याक्स सर?
अब म खाने पानीको मान्छे नभएर म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ।
हजुर, तपाईँहरूले
तर हामीले त्यो जग खन्दा 4 फिट प्लस गहिरो खनेको थियौँ, त्यति बेला भेटिएन। त्यसको नभेट्नुको अर्थ भनेपछि 5-6 फिट गहिरो नै होला जस्तो लाग्छ।
हजुर।
इन्टरलकिङ गर्ने भनेर चाहिँ प्लानिङ बनायौँ होइन।
प्लानिङ।
अनि त्यो इन्टरलकिङ चाहिँ हिजो तल गएर चाहिँ उद्योगमा जाँदाखेरि त्यो जो इन्टरलकिङ बनाउने ठाउँमा जाँदा चाहिँ हामीलाई 10 देखि 15 दिनसम्म त्यो बनाउन गरेर चाहिँ सबैले यही ठाउँमा चाहिँ पाइला राखेर चाहिँ सयौँ हजारौँ पर्यटकहरू छिरिसक्नु भएको छ।
हजुर। हो।
यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु पर्छ भन्ने कुरा चाहिँ एकदम खड्किरहेको थियो।
हजुर। यो चाहिँ खानेपानीको पाइप फुट्यो यहाँनिर। यो बढी पाइप पानी प्रेसमा आउँदाखेरि फुट्दो रहेछ। आजदेखि मूल फुटेको होइन?
उसलाई भन्नु पर्यो नि त।
यहाँ कसरी आइपुग्छ त पाइप फुटेको हो भने?
पाइप यहीँ फुटेको भन्ने हुँदैन। त्यो काँटी छ त्यो भित्तामा, त्यो ठोकिदिनु न। हो त्यहाँ।
साह्रै पानी पानी भन्थ्यो, पानीको मूल यहीँ फुटिदियो। त्यो हुलुलुलुलुलु निस्कियो पानी यहाँ पाइप फुटेर।
धेरै सहयोग यहाँ। म मात्रै त, मेरो त हात त दुखिरहेको छ तरकारी चलाउँदा चलाउँदा।
यताको अझै 2 फिट गहिरो थियो भन्दा त्यो छेउमा भनेपछि खत्रै गरियो।
माछा माछा।
साथीभाइ, म त होइन, म त कराउने मान्छे हो। मुखले चाहिँ म धेरै सबभन्दा बढी गर्छु कि हातले चाहिँ होइन।
होइन होइन, म्याक्स दाइ हातले पनि गर्नुहुन्छ, मुखले पनि गर्नुहुन्छ। त्यो चाहिँ म छु है, म चाहिँ त्यसमा सहमत छु।
यतापट्टि अझै गहिरो छ, यो चाहिँ दिलमा पऱ्यो भने चाहिँ गहिरो छ।
टेबल पर बैठ के पी ले बच्चे ले।
अब एक दुई दिन अब भइहाल्छ, यो कन्टिन्यू भयो हुन्छ।
आउनु भन त ठिक्क पऱ्यो। होइन, त्यो अर्को जोडी पनि छ क्या।
अझै पनि भेटिएको छैन है यहाँ पाइप।
हेर्नुहोस्, मलाई बनाउन आउँदैन, बिगार्नु जान्छ, सब निकाल्नु, किनभने त निकाल्नै पर्छ। सबै भत्किसकेको के गर्नु?
दर्शकवृन्द, यहाँ चाहिँ आज पाइप फुटेको कारणले चाहिँ यहाँ केही बेर चाहिँ अस्तव्यस्त नै भएको थियो र अहिले चाहिँ 5 मिनटमा 5-10 मिनटको फरकमा चाहिँ यो ठ्याक्कै उहाँ मेन्टेनेन्स आइसक्नु भएको छ। मेन्टेनेन्स आएर चाहिँ यसरी यहाँ चाहिँ किन खन्नु भएको होला भनेर चाहिँ नभन्नु होला। यो ठाउँ चाहिँ यो एरिया चाहिँ अहिले अघि पाइप फुटेर यहाँ चाहिँ कहाँनिर फुटेको छ भन्ने विषयमा अहिले पानी चाहिँ मारिसकेछ।
पाइप खनेको भेट्दैन।
हजुर, भेट्नु भएको छैन?
त्यही पाइप पाउँछ कि भनेर खनेको।
हजुर हजुर,
भेटेकै छैन। जहाँबाट पानी आएको अघि।
पाइपै हो नि होइन?
हजुर, पाइपबाट आएको कि।
यत्रो पानी आयो
निकै निकै गहिरो रहेछ।
त्यही भएर यहाँ खनिँदैछ होइन?
हजुर हजुर, त्यही पाइप भेट्यो भने चाहिँ।
दिदी सेवारो नमस्कार। तपाईँ त भगवान् जस्तो हुनुहुन्छ कि क्या हो?
मलाई धेरैजनाले देवी देवी भनेर
एउटा देवी नै हो नि होइन चेली?
प्रतिक्रिया लेखिराख्नु भएको हुन्छ कि त्यतिकै भन्नु पर्दैन।
हजुर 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 हजुर, होइन, त्यो हुनु नि सक्छ कोही कुरा होइन, कोही बोली कोही गाली भन्छ नि होइन, उखान पनि छ र कोही बोली कोही गाली पनि। र हिजो हजुरले चाहिँ ठ्याक्कै श्रम्सास्कृती गेटमा चाहिँ यो छ है, श्रमदान छ, आइदिनु होला 11 बजे भनेर स्ट्याटस राख्नुभएको थियो होइन?
म त हिजो बेलुका अनि हामीले 3 दिन अगाडिदेखि प्लानिङ बनाइरहेका थियौँ।
हजुर हजुर।
अब प्रवेश गेटबाट नै हो म्याक्सिमम् पर्यटकहरू चाहिँ यही बाटो गरेर चाहिँ छिर्ने, होइन,
हो हो,
सबैले यही ठाउँमा चाहिँ पाइला राखेर चाहिँ सयौँ हजारौँ पर्यटकहरू छिरिसक्नु भएको छ। यो ठाउँलाई चाहिँ अलिकति व्यवस्थित बनाउनु पर्छ भन्ने कुरा चाहिँ एकदम खड्किरहेको थियो। अनि हामीले यो ल्यान्डमा चाहिँ यो एकदम रफ भयो, हुँदैन, यो सबैभन्दा विशेष ठाउँ हो भन्ने भएर चाहिँ हामीले इन्टरलकिङ गर्ने भनेर चाहिँ
प्लानिङ
बनायौँ होइन। अनि त्यो इन्टरलकिङ चाहिँ हिजो तल गएर चाहिँ उद्योगमा जाँदाखेरि त्यो जो इन्टरलकिङ बनाउने ठाउँमा जाँदा चाहिँ हामीलाई 10 देखि 15 दिनसम्म त्यो बनाउन टाइम लाग्छ भन्ने भयो। अनि त्यो उहाँहरूले भन्ने बित्तिकै ल त्यो बन्दै गर्छ, त्यतिन्जेल चाहिँ हामीले अरू के गर्ने त त्यहाँ भन्दाखेरि चाहिँ यो भित्ताहरू छ। अब हाम्रो ठाउँ यस्तै छ होइन, हाम्रै ठाउँ बनाउने हो नि त हामीले।
हजुर।
अनि यो भित्ताहरूमा चाहिँ झर्ने ढुङ्गा जति झार्ने र त्यहीँ अडिनेलाई चाहिँ त्यहीँ सेटिङ गरिदिने।
हजुर।
यहाँ सम्भावित पहिरो जान्छ होला, बर्सातको समय आयो, त्यो कसरी चाहिँ सेफ साइड भनेर चाहिँ भन्ने, सुरक्षित हुने भन्ने हिसाबले चाहिँ आज हामी यो प्रवेश गेट निर्माण समितिले चाहिँ भेला भएर काम गरेर सरसल्लाह गरेर होइन, यही हाम्रो संरचनाहरूको सुरक्षाको लागि भनेर चाहिँ योजना बनाएको 3 दिन भयो।
हजुर।
अनि हिजोदेखि चाहिँ अब हामीले एकैचोटि सूचना फेसबुक मार्फत चाहिँ प्रवाह गर्दाखेरि एकैचोटि सबैजनालाई थाहा हुन्छ सूचना प्रवाह गरेको हो।
हुन्छ,
एकदमै राम्रो भयो।
हजुर।
यो वर्षाको समयमा चाहिँ अब आज अघिको यो घटनाहरू हामीले यो लुकाएर लुक्ने कुरा नि हुँदैन र लुकाउनु पनि हुँदैन।
हजुर हजुर।
हामी यदि यो ठाउँमा हामी निर्माण समिति आज नआइपुगेको भए र यो पानीलाई चाहिँ 2 घन्टासम्म मात्रै यहाँनिर बग्न दिएको भए यी हाम्रा संरचनाहरू कुनै पनि रहने होइन।
रहन्थेन
त्यसैले प्रकृतिसँग कसैको केही लाग्दैन, प्रकृतिसँग डराउने हो हामीले र सुरक्षित हुने हो होइन। त्यही भएर हाम्रो टिम आएकै बेला चाहिँ यहाँको चाहिँ पानीको पाइप फुटेको कारणले गर्दाखेरि समस्याको समाधान भयो। र बिहान पनि झरी बादल भइरहेको बेला चाहिँ आजको काम क्यान्सल गरौँ कि भन्ने हाम्रो टिम मेम्बर चाहिँ एक दुईजनाले भन्दाखेरि म चाहिँ हुँदैन भने होइन, हुँदैन, हामीले अब यसरी सूचना प्रवाह गरेको छ, त्यहाँसम्म पुगौँ, केही समय पर्खौँ, पानी पऱ्यो भने वरपर छारी लगाउँला, होइन रहेछ भने चाहिँ हामीले एनी how आज काम गर्नुपर्छ भन्ने एउटा अठोटका साथ हामी यहाँ हाम्रो टिम आएको कारणले गर्दाखेरि हाम्रो संरचनालाई बचाउन पाइयो, समस्या यहाँ रहेछ भन्ने कुरा चाहिँ थाहा पनि पाइयो र अब यसको समाधान कसरी गर्ने भन्ने कुरा चाहिँ त्यसको लागि अब लगभग चाहिँ सल्भ नै भइसकेको छ र हाम्रो यति यसरी चाहिँ हामी समस्याको समाधान पनि गरिरहेका छौँ
होइन। हजुर हजुर अहिले होइन। हजुर, यसरी अब यो पाइप चाहिँ यहाँ कति गहिरोमा भेटाइएला त दिदी?
यो चाहिँ यता सोध्नुपर्छ, यता सन्तोष, यो पाइप यता।
ए सर नमस्ते, सेवारो सर।
पाइपको बारेमा चाहिँ
यो पाइप कति गहिरोसम्म छ होला सर?
यो चाहिँ हामीले अलिक ज्ञान छैन, किनभने यो नयाँ होइन, यो पुरानो
पुरानो पाइप है।
पुरानो पाइप होइन, यसको अलिक माथि माथिल्लोपट्टि पर्छ होला। गहिरो चाहिँ निकै गहिरो नै छ होला यो।
निकै गहिरो छ। यसलाई कि स्काइभेटर ल्याएर इमिडिएट बनाउने कि यसलाई भन्ने के छ?
होइन, बनाउनु स्क्वाभेटर त लाउनै मिल्दैन।
यसो पर्दैन, मिल्दैन?
स्क्वाभेटर लगायो भने तपाईँको त्यो जुन जोइनहरू हुन्छ नि, त्यो जोइन झन् हल्लाइदियो भने झन् अर्को लन्ठा मस्किन्छ।
हजुर हजुर, हो। ए त्यो
जहाँ क्र्याक भएको छ त्यसलाई के गर्नु सकेछ, म्यानुअल गऱ्यो भने त्यो चाहिँ छिटो मिठो राम्रो हुन्छ, ढिलो हुन्छ राम्रो हुन्छ।
भनेपछि तपाईँहरूले कतिको क्विक छिटो यहाँ चाहिँ गर्नुहुन्छ? यहाँ चाहिँ किनभने भिजिटरहरू आउने जाने बाटो काम गर्दै गर्दाखेरि अलिकति असहज पर्छ होइन?
केही मात्रामा केही पाउनुलाई त केही गुम्छ नै, तर यो के अरे हामीलाई मेन कुरो एक्जेक्ट पाइप यो लाइनमा छ भनेर चाहिँ पत्ता लगाउनु नसकेको मात्रै हो।
कति घुम्छ? हजुर हजुर, त्यही पत्ता लागेपछि छिटो हुन्छ, छिटो हुन्छ है।
त्यो त छिटो भइहाल्छ।
तर पत्ता लगाउनु चाहिँ केही बेर लाग्छ,
के सामान चाहिन्छ केही बेर चाहिँ लाग्छ।
केही बेर लाग्छ। र यो मेबी 10-12 फिट गहिरो छ होला।
मेरो अन्दाजले त्यत्रो त नहुनु पर्ने हो, किनभने यहाँ तल एउटा पाइप बाहिरै निक्लिरहेको छ, अनि त्यो हेर्नु गएको हो।
हो। हजुर हजुर हजुर।
त्यसले गर्दा अलिक माथितिर छ होला जस्तो लाग्यो।
त्यो मासतिर फुट्नु चाहिँ यही एरियामा फुटेको छ। म त अचानक लाग्यो क्या। नमस्ते म्याक्स सर।
नमस्कार नमस्कार नमस्कार।
नमस्कार नमस्कार है। धेरै दिनपछि भेट भयो है हामी म्याक्स कम्पनीसम्म।
त्यस्तै भयो।
मिना दिदीले चाहिँ श्रम संस्कृति गेटमा चाहिँ यो प्रवेशद्वारको उँभोपट्टि चाहिँ सरसफाइ गर्ने यहाँ भनेर चाहिँ स्टार्टर लेख्नुभएको थियो होइन।
हजुर
संजोगवश आज फेरि 10 बजी यहाँनिर तपाईँहरूले चाहिँ काम पनि सुरु गर्नुभएको थियो उँभोपट्टि होइन, ढुङ्गा लाउनु।
हजुर।
संजोगवश पाइप फुट्यो। म अचम्मै लाग्छ क्या। अनि हाम्रो दिदीहरू चेलीबेटीहरू त भगवान्को हो कि जस्तो क्या। आज तपाईँहरूको टिम नआइदिएको भए यो काम यति छिटो हुन्थेन नि होइन। कस्तो लाग्छ यहाँलाई?
अलिकति काम चाहिँ हुन्थ्यो, यति छिटो चाहिँ हुँदैन थियो होला।
हजुर हजुर। अब यो पाइप चाहिँ कति गहिराइमा छ जस्तो लाग्छ म्याक्स सर?
अब म खाने पानीको मान्छे नभएर म ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, तर हामीले त्यो जग खन्दा 4 फिट प्लस गहिरो खनेको थियौँ, त्यति बेला भेटिएन।
हजुर, तपाईँहरूले
त्यसको नभेट्नुको अर्थ भनेपछि 5-6 फिट गहिरो नै होला जस्तो लाग्छ है।
पहिला 4 फिट गहिरो खन्दा पनि भेट्नुभएको थिएन।
4 फिटभन्दा पनि माथि भयो, 4 र 5 फिटको बिचमा चाहिँ त्यो हामीले जुन राखिछोडेका छौँ, के भन्छ त्यो गेटको बेस त्यति गहिरो छ, त्यति बेला भेटेनौँ हामीले।
हजुर, गेटको हजुर बेस।
मैले चाहिँ भेटिनँ, जो म आफै बसेर हाम्रो टिम थियौँ एउटा, त्यो टिमले भेटिएन।
हजुर, यो तपाईँहरूको टिम अहिले आज चाहिँ यहाँनिर जस नभएदेखि होइन यो अलिकति भासिन्थ्यो भन्ने खालको चाहिँ हाम्रो मिना दिदीले भन्दै हुन्थ्यो। जस त यता त्यहाँको पानीले चाहिँ निकै क्षति पुऱ्याउँथ्यो होइन। अहिले एक्कासी पानी फुट्दाखेरि त यहाँको संरचनाहरू अलिकति हल्लिन्थ्यो अथवा यताउता बिग्रथ्यो भन्ने खालको भयो।
पानी हजुर
कस्तो लाग्छ यहाँलाई? तपाईँहरू आइपुग्नु भयो, समयमै आउनुभएको थियो।
होइन, सम्भावना धेरै नै थियो त्यो त्यस्तो हुनमा, तर के थियो भने हामी धेरै टिम सबै जम्मा भएकोले कसैले पानीलाई नियन्त्रण गर्न लाग्यौँ साइडतिर, र त्यो चाहिँ आउने भिजिटरलाई सुविधाको लागि भने कसैले चाहिँ अब खानेपानीको साथीहरू फोन गरियो कि है, त्यो फोन गर्दै गर्दाखेरि ठ्याक्कै चाहिँ नि हाम्रो माकुम सर आइपुग्नु भयो, अनि चाहिँ नि होइन त्यो साथीहरू आइपुगेर अब त्यो भल्भ मार्ने हामी त थाहा हुँदैन नि त, तत्काल गएर भल्भ मारेपछि पानी बन्द भएर चाहिँ त्यो क्षति हुनबाट चाहिँ बचाइयो,
हजुर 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 त्यो त खानेपानीको सरहरूलाई चाहिँ तत्काल जानकारी गरेर चाहिँ भल्भ मार जस आधा घन्टामा त्यो तपाईँहरूले काम गरिसक्नुभयो है।
जानकारी दिन सफल भयौँ। 20 मिनट आधा घन्टाभित्र सबै पानी मरिसकेको थियो।
यति क्विकली काम गर्न पाउँदाखेरि है अति खुसी हुनुहुन्छ है।
एकदम खुसी, एकदम। यो
आज चाहिँ विशेष गरेर श्रमदानकै लागि आउनुभएको थियो र फेरि प्लस अर्को श्रमदान भयो होइन।
खास गरी चाहिँ अब हामीले आज आउनुको विशेष कारण चाहिँ अब यो गेटभन्दा अगाडिपट्टि त्यो ब्लक लाउने योजना छ कि, अनि इन्टरलक लाउने योजना छ, त्यसमा कसैले चाहिँ नि बनाइदिँदै हुनुहुन्छ होइन, ब्लक किन्ने पैसा इन्टरलक किन्ने पैसाहरू पठाइदिनु भएको होला, अनि त्यसको इन्टरलक अर्डर पनि गरिसक्नु भएको जस्तो मैले जानकारीमा पाएको छु।
इन्टरलक। हजुर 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 हजुर।
अनि त्यो लाउनुभन्दा पहिला चाहिँ पाखा, माथिको पाखा चाहिँ बर्खामा अलिकति ढुङ्गा झरिरहने भएकोले त्यो पाखाको ढुङ्गालाई सफा गर्ने योजनाको साथ हामी आएका हौँ होइन। तर त्यो योजनामा सुरुवात गर्दा गर्दै नै भनौँ न, यता चाहिँ एकदम ज्वालामुखी जस्तो निक्ल्यो है, अचम्मै लाग्दो भयो कि होइन।
बङ्गै फुटिहाल्यो अचम्म है। म त
तर त्यति चाहिँ भन्छु त्यो राम्रो भयो, किनकि हामीले ब्लक लगाइसके पछाडि हाम्रो कामहरू कम्प्लिट भइसके पछाडि हामीले चाहिँ नि अब नगरपालिका हस्तान्तरण गरिसके पछाडि यो भइदिएको भए हामी यसरी जुडेन थियौँ होला नि त होइन।
हजुर हजुर।
लक्कीले हामी पनि अब अलिकति चेत्यौँ, के कसो गर्नुपर्छ भन्ने थाहा भयो, जे होस् जानकारीमा आयो। त्यसले अहिले भएको भोलि हुनुभन्दा आज भएको चाहिँ राम्रो हो।
हो। जस तपाईँहरूले त्यो अब इन्टरलक लाउने अघि मिना दिदीले नि भन्दै हुनुहुन्थ्यो 15 दिनमा चाहिँ इन्टरलक हामी तयारी गरिदिन्छौँ, त्यति बेलासम्म चाहिँ पर्खिदिनु होला भनेर उहाँहरूले चाहिँ त्यो तयारी गर्नलाई यहाँको अब वरिपरि संरक्षण अथवा यहाँ वरिपरि सरसफाइ गर्ने भनेर तपाईँहरूलाई बोलाउनु भएको, तपाईँहरू आउनुभएको है। बाइज तपाईँहरूलाई चाहिँ संजोगवश अगाडि नै यो फुटिदियो, तपाईँहरू यसमा खुसी पनि हुनुहुन्छ दुःखी पनि हुनुहुन्छ?
यो कारणमा दुःखी छौँ कि नफुट्नु थियो, नहुनु थियो, भइदियो, यो दुर्घटनै भनौँ न एक किसिमको।
भइदियो। हजुर।
तर यसमा खुसी लाग्छ कि भोलि हामीले कम्प्लिट गरिसके पछाडि इन्टरलक लगाइसकेर चाहिँ नि फुटेको भए झन् डबल काम हुन्थ्यो कि है।
डबल, हो।
यो चाहिँ एकहोरो मात्रै भयो नि त, एकहोरो दुःख भयो।
एकहोरो भयो अहिले।
यसमा चाहिँ अब इन्टरलक निकालेर फेरि त्यत्तिकै खर्च हुन्थ्यो होइन।
खर्च त्यो बराबर।
अर्को कुरो त्यो दिने दातालाई नमिठो हुन्थ्यो कि होइन।
नमिठो हुन्थ्यो, ओहो।
मैले लगाइसकेर कस्तो किसिमको चाहिँ गरेछ भने उनीहरूलाई पनि हुन्थ्यो होला, त्योभन्दा पहिले भयो, अब राम्रै मान्नुपर्छ।
हुन्थ्यो। हस् त म्याक्स, धन्यवाद है।
हस्, हुन्छ।
नमस्कार सुशान्त सर। हजुर, आज यहाँ थोरै घटना भयो है, यो नहुनु थियो भइदियो है, र भए पनि ठिक छ, तपाईँहरूले समस्याको समाधान त गरिसक्नुभयो।
हजुर
सुशान्त सर,
समस्या समाधान त भइसकेको छैन, गर्न लाग्दैछौँ सर।
जे होस् अब गरेपछि हुन्छ, जे हुन्छ राम्रोको लागि हुन्छ है।
हजुर सर, हुन्छ।
र सर यो कसरी फुट्छ पाइप र किन फुट्छ, के कारणले फुट्छ, यो थोरै जानकारी दिनुहोस् न हाम्रो दर्शकलाई।
त्यो हो सर, के एउटा भनेको हाम्रो पानीको प्रेसरले गर्दा पनि हुनसक्छ सर।
हजुर
अब यो हामीले संरचना बनाउँदा कुनै बेला तल केही चोट लागेर थोरै प्रेसर, पानीको प्रेसर नहुँदा थोरै चोट लागेको हुनसक्छ अथवा पानीको प्रेसरले मात्रै पनि फुट्न सकेको हुन्छ क्या सर।
हजुर हजुर हजुर
अब ठ्याक्कै त पाइप पुरानो पनि भइसक्यो सर, यो जुन पाइप छ यहाँ गएको धेरै, अब हामी जन्मभन्दा अगाडिको पाइप होला सायद।
हजुर
त्यो पाइप चलिएको धेरै कारण हुन्छ सर। यो नयाँ पाइप पुरानो भएर अथवा अगाडि केही चोटपटक लागेको हुनसक्छ पाइपमा, त्यसले गर्दा अथवा पानीको प्रेसरले, त्यो तिनवटा कारण एउटा कारण हुनुपर्छ सर। अब हेरौँ के भएको छ, खनिसके पछाडि थाहा हुन्छ सर त्यो चाहिँ।
खुनिसक्यो।
तर यस्तो हेर्दा त्यत्रो ठुलो चाहिँ गएको छैन, पाइपै पुरै ब्लास्ट चाहिँ भएको होइन, सानो केहीबाट चाहिँ गएको हुनुपर्छ सर, कि ग्यासकेटको साइडबाट गएको हुनुपर्छ कि दुलो परेको हुनुपर्छ सर पाइप।
ए हजुर, त्यो पाइपै ठुलो गएको भए त यहाँ त ठुलो क्षति हुन्थ्यो।
यहाँ त पुरै हुन्छ नि, त्यो त खोलै हुन्छ नि सर।
खोलै कुद्छ नि होइन?
एउटा तपाईँको 8 इन्चीको पाइपमा पानी आउँदाखेरि त सर यहाँ त त्यत्रो माथि हाम्रो सर्दुको खर्दुको मुहानदेखि आएको पानीको प्रेसर त सर साह्रै खतरा हुन्छ नि सर।
खतरा हुन्छ। सर भनेपछि यो कति तपाईँहरूलाई कति टाइम लाग्ला यो बनाइसकेर
टाइम भनेको यस्तो हो सर, अब हामीले चाहिँ पाइप नभेटेको भने चाहिँ हामी ठ्याक्कै केही भन्नै सक्दैनौँ सर, किन पाइप भेटे पछाडि चाहिँ 1.5देखि 2 घन्टा त लाग्छ सर त्यो पाइप भेटे पछाडि पनि सर।
है? हजुर, ठिक्क, किनभने आज यो बखरी ईद पनि परेछ होइन, त्यही भएर भिजिटरहरू धेरै आउँदै आउजाउ छ, त्यही भएर ठ्याक्कै यो गेटमै भयो कि, त्यही भएर कति टाइम लाग्छ भन्ने कुरा चाहिँ प्रसङ्ग जोडियो।
हजुर हजुर सर, धेरै हजुर हजुर, अब अलिकति समस्या भइदियो अब। ए होइन, हामीले सकेसम्म त चाँडो गर्ने हो सर होइन। हाम्रो जुन तरिकाले काम भइरहेको छ यहाँ सबैजनाले सहयोग गरिरहनु भएको छ, सायद धेरै टाइम लाग्दैन सर।
हजुर, हस् त, समय र जानकारी लागि धन्यवाद सर। ल,
टेबल पर बैठ के पी लेबै चले।
आउनु भन त ठिक्क पऱ्यो। होइन त्यो अर्को जोडी पनि छ क्या।
अझै पनि भेटिएको छैन है यहाँ पाइप।
धेरै सहयोग यहाँ। म मात्रै त मेरो त हात दुखिरहेको छ तरकारी चलाउँदा चलाउँदा।
यस्तो
एउटा मासुको झोल ल्याएको छौँ पिरोना पिरो, अनि चिउरा छ, ऊ पानी छ, अब ऊ पानी पनि अहिले लिनु पठाएको।
हजुर।
यति नै हो, अब नेक्स्ट टाइम चाहिँ मिठो खानुपर्छ है।
अनि अघि के को खाजा भयो भन्नुभयो?
हजुर,
म त माइलाको भनेको सुनेको।
माया लाग्दो ओ, त्यो टाइम नभएर माइला त गयो विदेश,
ए हतारको। हजुर। गाउँ छोड्यो माइलाले होइन?
गाउँ सर नै छोड्यो, सर पनि छोडिसक्यो।
माइला र साइला त गइसक्यो। आइ आऊ, यो टाइम जिरो टाइममा बनाएको। ला तिमी के खान्छौ?
5 फिट होइन, यताको अझै 2 फिट गएर थियो भन्दा त्यो छेउमा भनेपछि खत्रै गरियो काम।
होइन, एकदम तगडा गरेको। यसलाई चाहिँ मान्नु तपाईँहरूको
यो हामी आफै आउँदाखेरि यत्रो गरियो
माछा माछा दिएको छ।
साथीभाइ, म त होइन, म त कराउने मान्छे हो। मुखले चाहिँ म धेरै सबभन्दा बढी गर्छु कि हातले चाहिँ होइन।
होइन होइन, म्याक्स दाइ हातले पनि गर्नुहुन्छ, मुखले पनि गर्नुहुन्छ। त्यो चाहिँ म छु है, म चाहिँ त्यसमा सहमत छु।
यतापट्टि अझै गहिरो छ, यो चाहिँ दिलमा पर भनेको चाहिँ गहिरो छ।
सर पानी यसले बेहोस।
रामभाइले दुईतिरकै छ भनेर अनि मैले अनि 10 किलो आलु 3 किलो।
सेवारो दिदी, नमस्कार।
सेवारो नमस्कार।
आज यहाँ श्रमदाताहरूलाई खाजा खुवाउनु आउनुभएछ है।
सारा राई हङकङ।
हजुर, सारा राई हङकङमा। ए तपाईँ कोअर्डिनेट है?
कोअर्डिनेट म।
हजुर, ए सारा राई हङकङबाट खुवाउनु भयो।
उहाँको के
ए सारादा।
उहाँले धेरै थोरै यताउति गरिराख्नुहुन्छ।
हजुर हजुर। अनि आज त
हाम्रो श्रम संस्कृति पार्कको गेटको आज हाम्रो काम थियो, हाम्रो टिमको।
काम हजुर हजुर।
अनि म चाहिँ जिरो टाइम भएर आएको। अझै यो बिहानै भएको भए त आलुदमहरू पाक्थ्यो, फत्कीहरू भ्याएन होइन। आज चाहिँ अलिक आइटम पानी परेर नि जिरो टाइम भयो कि मासु झोला हालिदिउँ म बुहारी भनेर मेरो बुहारी
भइगयो।
किचन मास्टर,
यता किचन मास्टर हेल्पर।
अहिलेको धेरै किचन मास्टर उयो सबै।
सानो दिदी
सत्य भाइ, यता भाइ आउनुहोस् तपाईँहरू।
खाजा आज
हजुर,
मिठो ल्याउनु भएछ उहाँ सिस्टरहरूले, उहाँलाई धन्यवाद। भोक लागेर खाजा खान जानु पऱ्यो भनेको।
हङकङबाट अरे नि त आजको खाजा।
हजुर।
लिनुभयो तपाईँले? तपाईँ छिटो हुनुहुन्छ।
होइन, नजानु ल।